45% निर्धारण गरिएको अनुरूप तत्काल प्रकाशित सूचना खारेजसँगै आरक्षण कोटा उल्लेख गरी सूचना प्रकाशन गर्न यस महासङ्घ जोरदार माग गर्दछ। धन्यवाद।
Thank you. को स्वरूप खडा भएको छ, त्यही अनुरूप यहाँहरू पनि आउनु भएको छ। यसलाई मैले नेगेटिभ रूपमा लिएको छैन। वास्तविक रूपमा चाहिँ लोकसेवा आयोगको जुन साख थियो पहिले जुन पवित्र रूपमा हामी लिन्थ्यौँ, यो विज्ञापनले गर्दाखेरि लोकसेवा आयोगको केही साख चाहिँ गिरेको छ। अब यसमाथि पक्कै पनि अब स्थानीय निकायमा कर्मचारी अभाव थियो र यसैले कसरी हुन्छ फास्ट ट्र्याकबाट चाहिँ कर्मचारी पूर्ति गर्नुपर्छ हिसाब भन्ने हिसाबले सायद मलाई लाग्छ सामान्य प्रशासन मन्त्रालयले अथवा लोकसेवा आयोगले चाहिँ बिना गृह कार्य चाहिँ यसरी प्रकाशन गरेको हुन सक्छ। र चाहिँ यसमा चाहिँ अलिक राम्रो गरौँ भन्दा भन्दै पनि त्यो गलत रूपमा चाहिँ प्रस्तुत हुन सकेको हुनसक्छ। र यहाँले आज विज्ञापन त्यसरी रद्द गर्नुपर्छ, पुनः यसलाई चाहिँ आकलन गरेर के कति कोटा हुन्छ त्यही अनुरूप चाहिँ जुन चाहिँ हाम्रो सङ्घीय संविधानले चाहिँ व्यवस्था गरेको छ त्यही अनुरूप चाहिँ लोकसेवा आयोगको विज्ञापनमा पनि त्यही अनुरूप कोटा निर्धारण गरेर चाहिँ प्रकाशन गर्नुपर्छ भनेर चाहिँ ध्यान आकर्षण गर्न चाहिँ यहाँसम्म आउनु भएको छ। अब इलाका प्रमुखको हैसियतले चाहिँ जुन यहाँले विज्ञापन आज यस इलाकामा चाहिँ पेस गर्नुभएको छ, त्यो सम्बन्धित पक्षसम्ममा, त्यो सम्बन्धित कार्यालयमा, सम्बन्धित मन्त्रालयमा अवश्य पुग्नेछ र म आजै नै यो पत्र चाहिँ जिल्लामा फरवर्ड गर्छु। नमस्कार।
धन्यवाद प्रशासकीय प्रमुखज्यूलाई। अध्यक्ष
धर्ना कार्यक्रम।
लोकसेवा आयोगले विज्ञापन गरेको असंवैधानिक विज्ञापनको विरुद्ध यो 2 घन्टे 1.5 घन्टे यो धर्ना कार्यक्रम चाहिँ नि यहाँसम्म आएर हामीले इलाका प्रशासन प्रमुखज्यूलाई चाहिँ नि ज्ञापन पत्र बुझायौँ र आजको यो धर्ना कार्यक्रम यहीँ आएर समापन गर्नुभन्दा अगाडि 10 गते फेरि हाम्रो व्यापक जनसहभागितासहित अर्को धर्ना कार्यक्रम हुन्छ। यो चाहिँ नि माथिको निर्देशन अनुसारले कसरी तपाईँहरू उपस्थित भातृ सङ्गठनका प्रतिनिधिज्यूहरू, विभिन्न ठाउँबाट आउनुभएका प्रतिनिधिज्यूहरूलाई फेरि पनि महासङ्घको निर्देशनमा यसरी नै विशेष उपस्थिति जनाउनुहुन्छ भन्ने आशा राख्दै आजको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद।